जलढकादेखि केदारनाथसम्मको ऐतिहासिक दौड गरिरहेका जलढका रनर्सका नोर्देन तामाङ र अनुज शर्माले पूरा गरे 37 दिनको अविराम यात्रा। युवाहरूलाई मदपान र ड्रग्सजन्य लागू पदार्थदेखि टाढो राखी स्वस्थ्य अनि समृद्ध समाज निर्माणको आह्वान गर्दै अनि स्वस्थ्य र निरोगी शरीरप्रति विशेष युवा भाइ-बहिनीहरूलाई आकर्षित गराउने महत्त्वपूर्ण उद्देश्य बोकेर जलढकादेखि पवित्र धार्मिक स्थल केदारनाथसम्मै दौडेर पुग्ने लक्ष्य लिएर निस्केका 45 ब्लक रोङ्गोका नोर्देन तामाङ अनि जलढका निवासी अनुज शर्माले आफ्नो यात्राको 37 औँ दिन पूर्ण गरिसकेका छन्। जलढका रनर्सको ब्यानरमा आफ्नो यो महत्त्वपूर्ण कार्य सम्पन्न गर्न यी जोशिला युवा भाइहरूले रेकर्ड कायम गर्दै पूर्व नेपाल झापादेखि पश्चिम नेपालको महेन्द्रनगर पार गर्दै पुन: भारत प्रवेश गरिसकेका छन्। दौडेरै समग्र नेपाल पूर्व पश्चिमको पैदल यात्रा गर्ने यी दुई भाइ सम्भवतः पहिलो जोडी हुन सक्छन्। अबको 7-8 दिनमा लक्षित केदारनाथ मन्दिर पुग्ने सम्भावना राखेर आज उनीहरू उत्तराखण्डको पहाडी भेक उक्लिसकेका छन्।
We are going from here. So मजा आ गया भाइ।
नोर्देन अनि अनुजले नेपाल अनि भारतका विभिन्न स्थानमा उनीहरूलाई स्वागत, साथ अनि सहयोग दिने सबैलाई हार्दिक आभार प्रकट गरेका छन्। यो गर्विलो अनि जातिलाई नै महिमा दिलाउने कार्य गर्न प्रेरित गर्ने सम्पूर्ण आफन्त र शुभचिन्तकप्रति कृतज्ञता जनाएका छन्। यता जलढका रनर्सका सदस्यहरूले पनि यो ऐतिहासिक कार्य सम्पन्न गराउन निकै धेर आर्थिक अनुदानको सहायता रहेको जनाउँदै उदार हृदय महानुभावहरूलाई अघि आइदिने आह्वान गरेका छन्।
नमस्कार सबैजनालाई, जेटिभी हेरेर बस्नुभएको सबैजनालाई। हामी दुईजना है, म नर्देन र भाइ अनुज शर्मा है। हामी दुवैजना एकदम सकुशल छौँ है, एकदम सन्चै छौँ अहिलेसम्म चाहिँ है। हामी घरदेखि निस्केको तपाईँको 1 महिना 6 दिन, आजसँग 7 दिन भइसकिसकेको छ है। अहिले भने चाहिँ हामी यहाँदेखिको चाहिँ जाँदैछौँ हामी केदारनाथको तर्फ। हिजो हामी यहाँ कैँची धाम है, निम करोली बाबाको कैँची धाममा पसेर त्यहीँ दर्शन गरेर र त्यहीँ अलिकति 1 किलोमिटर अगाडि रुकेको थियौँ। अहिले भने चाहिँ अब हाम्रो खालि 284 किलोमिटर्स है, 284 किलोमिटर्स मात्रै रहेको छ तपाईँको हाम्रो डेस्टिनेसन्समा केदारनाथसम्म है। यहाँदेखि भने चाहिँ हामीले यो अब न्यू टी सर्टहरू पनि, ज्याकेट्सहरू पनि ओपनिङ गरिदिएको छौँ, because यहाँनिर भने चाहिँ तपाईँको हामी पहाडी क्षेत्रमा छौँ अहिले, त्यसले गर्दाखेरि जाडो एकदम बढेको छ है। हिजोसम्म हामी तराई क्षेत्रमै थियो, आजदेखि पहाडी क्षेत्रमा आएर है एकदम हामी यहाँनिर सकुशल छौँ र आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर है। र खुसी लाग्छ है तपाईँहरूले हामीलाई यसरी हेल्प गरिदिनु हुँदैछ है, तपाईँले यसरी हामीलाई हेरिदिनु हुँदैछ। यो हाम्रो जर्नी मात्रै, यो हामी दुईजनाको मात्रै जर्नी नभएर हामी सबैजनाको है, जलढकावासी, दार्जिलिङ, कालिम्पोङ सबै सबै क्षेत्रको मान्छेहरूको यो एउटा यात्रा भइरहेको छ अहिले है। र हामी तपाईँहरूलाई लिएर जाँदैछौँ केदारनाथसम्म है। भगवान् भोलेनाथको दर्शन गराउनुको लागि हामी तपाईँहरूलाई यति कष्ट गरेर लिएर जाँदैछौँ है। र सबैजनालाई फेरि पनि धन्यवाद है। हाम्रो अब खालि तपाईँको एक हप्ता 8 दिनहरू है,
बेसी न बेसी एक हप्ता।
एक हप्ता 8 दिनहरू मात्रै रहेको छ है। त्यहाँदेखि हामी तपाईँसँग नै हुन्छौँ, तपाईँहरूकै जग्गामा, हाम्रै जग्गामा है, त्यहाँनिर तपाईँहरूसँग नै हुन्छौँ। र अब भने चाहिँ हामी निस्किसकिसकेको छौँ रुमबाट है। अब हामी जाँदैछौँ अगाडि है। र thank you so much है, बाई।
पहाड मात्रै होइन, उहाँहरू सायद यो लाग्छ हामीलाई कि इन्डियामा पनि उहाँहरू सायद यो नाम आउन सक्छ है। उहाँहरू जुन 1845 डिग्रीको है घाममा उहाँले जो दौडेर जुन चाहिँ आज यात्रा गरेर केदारनाथतर्फ जानुहुँदैछ, यसलाई हामीले यसरी खेरो जानु नदिउँ। तपाईँले हाम्रो एउटा सानो सानो सहयोगले गर्दाखेरि यदि यी भाइहरूको है एउटा यो जुन रन गरेको छ यसले राम्रो एउटा प्लेटफर्म पाउँछ भनेदेखि हामीले किन नगर्ने है। र हामीलाई आज एउटा महसुस भएको छ है, यो हामीलाई अलिअलि आर्थिक हामीलाई सङ्ग्रहको जरुरत परेको छ है। हामी यस च्यानल मार्फत नै हजुरलाई यो जानकारी गराउन चाहन्छौँ है, जुन चाहिँ हामीले यस च्यानलमा को हामी स्क्रलमा हामी हाम्रो जिपे नम्बरहरू दिनेछौँ है। यी दुई भाइको यात्रा सफलीभूत पार्न हामी सबै लागि परौँ भन्दै हामी नम्र निवेदन गर्न चाहन्छौँ। धन्यवाद।
जलढका टेलिभिजन।